नमस्कार। योहो टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक साथीहरूलाई कार्यक्रम यौनका कुरामा स्वागत छ। यस कार्यक्रममा तपाईहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव परामर्श दिने गरिन्छ। यो कार्यक्रम हरेक शुक्रबार राति 8:30 बजेदेखि 9 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुन्छ। आज पनि तपाईहरूकै समस्या जिज्ञासाहरूको सल्लाह सुझाव परामर्श दिनको लागि म डाक्टर बद्रीप्रसाद भट्टराई उपस्थित भइसकेको छु। म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। तपाईहरूले पठाउनुभएका विभिन्न जिज्ञासा समस्याहरूमध्ये पहिलो प्रश्न म लिन चाहन्छु। उहाँ बाबु पाण्डेजीले पठाउनु भएको छ। मेरो मिसेस 3 वर्ष पहिले गर्भवती थिइन्। त्यति बेला हामीहरूलाई बच्चाको चाहना थिएन र एबोर्सन गरायौँ अनि 5 वर्षे अस्थायी साधन नर प्लान्ट राखियो। अहिले बच्चाको चाहना छ। नर प्लान्ट निकालेको 5 महिना भयो तर अहिले बच्चा बसेको छैन। महिनावारी पनि हर महिना 5 दिन पर सर्छ। मैले सुनेको नर प्लान्ट झिकेको 6-7 महिनासम्म बच्चा बस्दैन, त्यही कारणले हो कि बच्चा नबसेको या एबोर्सन गरेको कारणले होला भन्नुभएको छ। गर्भनिरोधका विभिन्न अस्थायी साधनहरूमध्ये नर प्लान्ट पनि एउटा हो, जुन चाहिँ हर्मोनको क्याप्सुलहरू महिलाको पाखुरामा छाला मुनि राखिन्छ र त्यहीँबाट हर्मोनको रगतमा सप्लाई भइरहन्छ र यो लामो समयसम्म त्यहाँ रहेको हर्मोनले काम गरिराख्ने हुनाले यसलाई लामै समयसम्म पनि राख्न मिल्छ र त्यति समयसम्म यसले काम गरिरहन्छ। अब जब बच्चा चाहिन्छ त्यति बेला त्यस पछाडि यो निकालिन्छ र रगतमा गइसकेको हर्मोनको प्रभाव भनेको केही महिना मात्रै रहने हो, त्यो लामो समयसम्म रहँदैन र केही महिनाको लागि बच्चा नहुनु चाहिँ त्यही हर्मोनको प्रभावले हो। तर त्यस पछाडि पनि बच्चा बस्नको लागि विभिन्न कुराहरूको संयोग मिल्नुपर्छ। अन्डा समयमा निस्केको हुनुपर्यो। अन्डा निस्केको समयमा नै यौन सम्पर्क भयो भने मात्रै बच्चा बस्ने सम्भावना हुन्छ। सामान्य अवस्थामा पनि नियमित यौन सम्पर्क हुँदा पनि एउटा महिनामै बच्चा बस्ने सम्भावना कम मात्रै हुन्छ। एउटै महिनामा बच्चा बसिहाल्छ भन्ने हुँदैन। हामीले सुझाव के दिने गर्छौँ भने बच्चा बस्नको लागि सबै कुरो ठिकठाक छ भने पनि 1 वर्षसम्म लाग्ने गर्छ। त्यसकारणले तत्कालै बच्चा भएन भनेर आत्तिनु पर्दैन। र तपाईँले भन्नुभएको अनुसार पनि नर प्लान्ट निकालेको 5 महिना भएको छ, केही महिना त त्यसको प्रभाव रहने नै भइहाल्यो र त्यस पछाडि पनि पर्याप्त समय तपाईँको बितेको छैन। त्यस कारणले अझै पनि निराश हुने अवस्था छैन। केही समय पर्खिनुहोस्। अरू सबै कुराहरू ठिकठाक छ भने यो नर प्लान्टकै कारणले गर्दा बच्चा नबस्ने भन्ने चाहिँ हुँदैन। मात्रै तपाईँको समय केही समय धैर्य गर्नु चाहिँ आवश्यक देखिन्छ। र एबोर्सन गरेको कारणले हो कि भन्नुभएको छ। एबोर्सन गरेको कारणले पनि यस्तो भइहाल्ने होइन। बिरलै रूपमा हुने घटनाहरू, एबोर्सनबाट हुने कम्प्लिकेसनहरू जुन जटिलताहरू उत्पन्न हुने गर्छन्, जुन बिरलै मात्रै हुने गर्छन्, त्यस्तो अवस्थामा बाहेक एबोर्सन गरेकै कारणले गर्दा बच्चा नबस्ने भन्ने चाहिँ हुँदैन। अर्को प्रश्न पठाउनु भएको छ सन्जोग श्रेष्ठजीले मोरङ उर्लाबारीबाट। म 28 वर्षको पुरुष हुँ। मलाई जान्न मन लागेको छ, वीर्य लिङ्ग बाहिर निकालेर योनिको बाहिरी भागमा स्खलन गर्दा के गर्भ रहन सक्छ? पुरुष तल र महिला माथि हुँदा गर्भ रहन्छ कि रहँदैन? महिनावारीको कुन दिनहरूमा गर्भनिरोधक साधन प्रयोग नगरी यौन सम्पर्क गर्दा गर्भ रहँदैन भन्नुभएको छ। अब बच्चा बस्नको लागि अन्डा निस्केको समयमा यौन सम्पर्क हुनु पर्यो र पर्याप्त शुक्रकीटहरू पाठेघरभित्र प्रवेश गर्नुपर्छ र अनि मात्रै बच्चा बस्छ। अब अन्डा निस्किने समय भनेको सामान्यतया महिलाहरूको महिनावारी अनुसारले लगभग बिचतिर, यदि नियमित महिनावारी हुन्छ भने 14-15 दिनतिर अन्डा निस्किन्छ। अनियमित हुनेहरूको हकमा चाहिँ यो समय धेरै नै फरक पर्छ, तलमाथि हुन्छ। अन्डा निस्किनुभन्दा 2 दिन अगाडि को यौन सम्पर्क र एक दिन पछाडिको यौन सम्पर्क भन्नाले सामान्यतया यो 3 या बढीमा 4 दिनसम्मको ग्यापमा यो एउटा पिरियडमा यौन सम्पर्क भयो भने बच्चा बस्ने सम्भावना हुन्छ। अब महिनावारी नियमित छ भने चाहिँ बच्चाको त नरहोस् नबसोस् भन्ने चाहनुहुन्छ भने 10 दिनदेखि 20 दिनसम्म चाहिँ कुनै साधन प्रयोग गर्नु पर्ने हुन्छ। तर 10 दिनभन्दा यता र 20 दिनदेखि उता चाहिँ कुनै साधन प्रयोग गर्नु पर्दैन। यो दिनको गन्ती चाहिँ महिनावारी भएको दिन, महिनावारी जुन दिन ब्लड देखिन्छ त्यो दिनदेखि गन्न सुरु गर्ने हो। त्यो हिसाबले सुरुको 10 दिनमा चाहिँ सुरक्षित नै मानिन्छ र पछिल्लो 10 दिन पनि सुरक्षित मानिन्छ। र यसमा सम्झिनुपर्ने कुरा के छ भने यसमा पनि विरलै मात्रामा अपवादहरू पनि देखिएका छन्। र बाहिर लिङ्ग बाहिर निकालेर योनिको बाहिरी भागमा स्खलन गर्दा गर्भ बस्छ भन्नुभएको छ। वीर्य भित्र प्रवेश गरेको छैन भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ भने बच्चा बस्ने सम्भावना हुँदैन। तर भित्र वीर्य प्रवेश गरेको हुन सक्छ भने बच्चा बस्ने सम्भावना पनि थोरै भए पनि रहेको हुन्छ। र पुरुष तल र महिला माथि हुँदा पनि गर्भ रहने नरहने सोध्नु भएको छ। मैले भनिहालेँ, वीर्य योनिभित्र खसेको छ भने बच्चा बस्ने सम्भावना रहन्छ। तपाईँहरूले नै पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जिज्ञासाहरूको बारेमा सल्लाह, सुझाव, परामर्श दिइरहेको छु। तपाईँहरूसँग पनि यदि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या, जिज्ञासा छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com मा पठाउन सक्नुहुन्छ। younkakura@gmail.com। र अर्को प्रश्न पठाउनु भएको छ, उहाँले नाम लेख्नु भएको छैन। मेरो श्रीमतीको दुवै स्तनको टुप्पो वरिपरि रौँहरू छन्। सेक्सको बेलामा स्तन मुखले खेलाउँदा मलाई सिकसिक लाग्छ। मैले श्रीमतीलाई त्यो रौँ काट्न भन्दा काट्नु हुँदैन, आफै जान्छ भन्छन्, तर अहिलेसम्म गएको छैन। के यो रौँ काट्नु हुँदैन र या यसलाई कसरी हटाउन सकिन्छ भन्नुभएको छ। यो स्तन वरिपरि रौँ आउने अवस्था अब आउने हराउने गर्छ भने त्यो चाहिँ हर्मोनल चेन्जेसहरूले भएको हो। महिलाहरूको शरीरमा कहिलेकाहीँ टेस्टोस्टेरोन हर्मोनको मात्रा अलिकति बढ्न सक्छ। पुरुषको तुलनामा महिलाहरूमा एकदमै कम मात्रामा टेस्टोस्टेरोन हर्मोन हुन्छ, तर त्यसकै मात्रा पनि अलिकति बढ्न गयो भने रौँ आउने गर्छ। त्यो चाहिँ हर्मोन बढ्दा आउँछ, नत्र आउँदैन। त्यसलाई केही गरिराख्नु परेन। र दोस्रो कुरा यो वंशाणुगत पनि हुन्छ। भन्नाले आफ्नो आमा सानीमा या आफ्नो ब्लड रिलेटेड अरू व्यक्तिहरूलाई पनि त्यस्तो भएको हुनसक्छ। त्यस्तोमा चाहिँ वंशाणुगत भएको कारणले हो भनेर बुझ्नुपर्ने हुन्छ।
वंशाणुगत छ भने चाहिँ यो रौँ जाँदैन। यसलाई हटाउन नमिल्ने पनि होइन, हटाउन सक्नुहुन्छ, तर स्तनमा चोटपटक नलागोस् र चोटपटकबाट जुन इन्फेक्सन हुन सक्ने डर हुन्छ, त्योबाट इन्फेक्सन हुन नदिन उपायहरू अपनाउनुपर्छ भन्नाले सफा राख्नुपर्छ, अलिकति सङ्क्रमण रहित औजारहरू प्रयोग गर्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि यो रौँ हटाउनको लागि नमिल्ने भन्ने कुरा छैन। अब पर्मानेन्टली रौँ हटाउनको लागि चाहिँ विभिन्न प्रविधिहरू अब छन् अहिले उपलब्ध। विभिन्न आधुनिक प्रविधिहरू जस्तो उदाहरणको लागि लेजर प्रविधि जस्ता प्रयोग गरेर पनि यसलाई दीर्घकालीन रूपमा हटाउन सकिन्छ। र अर्को प्रश्न पठाउनु भएको छ, उहाँले पनि नाम लेख्नु भएको छैन। मेरी श्रीमतीको स्तनको निप्पलबाट सेतो गनाउने पदार्थ आउँछ। पहिले यस्तो समस्या दुवै निप्पलमा थियो, अहिले देब्रेमा मात्रै छ। निप्पल चिलाउँछ र दबाउँदा सेतो गनाउने पदार्थ निस्किन्छ भन्नुभएको छ। निप्पलबाट अस्वाभाविक रूपमा तरल पदार्थ आउँछ भने त्यो कि त कीटाणुको कारणले गर्दा हुन्छ कि भने हर्मोनहरूको प्रभावले गर्दा हुन्छ। हर्मोनको प्रभावले चाहिँ दुवै स्तनबाट आउने गर्छ र उस्तै प्रकृतिको दुवै स्तनबाट एकैसाथ आउँछ र केही समय रहन्छ अनि हराउँछ। अब अर्को चाहिँ कारण भनेको कीटाणु हो। वातावरणमा विविध किसिमका कीटाणुहरू छन्, तिनीहरूले कुनै न कुनै स्वरूपबाट हाम्रो शरीरमा प्रभाव पार्न खोज्छन्। त्यस्तै हाम्रो शरीरमै पनि धेरै किसिमका कीटाणुहरू सामान्य अवस्थामा पनि रहिराखेका हुन्छन्, तर कहिलेकाहीँ तिनीहरूले कुनै न कुनै साधारण प्रभावहरू देखाउने गर्छन्। त्यस्तै प्रकृतिको प्रभाव हो यो। तपाईँले जुन निप्पल चिलाउने र दबाउँदा सेतो गनाउने पदार्थ आउने भन्नुभएको आधारबाट सम्भवतः यो यस्तै साधारण कीटाणुहरूको प्रभावले भएको बुझ्न सकिन्छ। अब यस्तो अवस्थामा आत्तिहाल्नु पर्दैन। स्तन को जुन निप्पल वरिपरि सफा राख्ने, निप्पलमा चाहिँ फोहोर हुन नदिने र यदि यो समस्या लामो समयसम्म रहिराख्यो या अझै बढ्दै गयो भने चाहिँ एकचोटि डाक्टरलाई देखाएर औषधिहरू प्रयोग गर्नु आवश्यक हुन्छ। अर्को प्रश्न पठाउनु भएको छ मनिता मगरजीले। म 20 वर्षको विवाहित महिला हुँ। मेरो समस्या सेतो पानी धेरै बग्ने, दुर्गन्ध आउने र दैनिक जीवनमा असहज बनाउने हो। धेरै पटक जाँच गर्दा पनि समाधान भेटिएको छैन। यसको थायी उपचार के हो भन्नुभएको छ। महिलाहरूको योनिबाट फोहोर पदार्थ आउने समस्या, जसलाई सामान्य भाषामा हामी सेतो पानी बग्ने भनिन्छ। यो सेतो पानी कसैको चौलानी जस्तो पनि आउन सक्छ, कसैको अलिकति बाक्लो भएर दही जस्तो पनि आउने गर्छ, कसैको सिँगान जस्तो चिप्लो पनि आउने गर्छ। जस्तो भए पनि हामीले सामान्य भाषामा यसलाई सेतो पानी बग्ने भनेर भन्ने गरिन्छ। यो चाहिँ कीटाणुहरूको प्रभावले गर्दा हुने गर्छ। यौनाङ्गभित्र या पाठेघरको मुखमा विविध किसिमका कीटाणुहरूले प्रभाव पार्न सक्छन्। कुनै पनि कीटाणुले प्रभाव पार्दाखेरि यसरी फोहोर पदार्थ आउने सँगसँगै कतिपयलाई यौनाङ्ग चिलाउन सक्छ, कतिपयलाई तल्लो पेट दुख्न सक्छ, कोही कोहीलाई फेरि यौन सम्पर्क पीडादायी पनि हुने गर्छ। यस्ता विविध किसिमका लक्षणहरू देखिन सक्छन्। अब यस्तोमा कीटाणुको पहिचान गरेर कीटाणुको प्रकृति अनुसार औषधि उपचार गरेपछि यो पूर्ण रूपमै ठिक हुन्छ र उपचार गर्दा श्रीमान श्रीमती दुवैजनाको उपचार गर्नुपर्छ र तपाईँले समाधान धेरै पटक जाँच गर्दा नि समाधान भएको छैन भन्नुभएको छ। समाधान नहुनुमा विभिन्न कारणहरू हुन सक्छन्। एउटा कुरा त कीटाणुको पहिचान नगरिकन औषधि प्रयोग गर्दाखेरि पनि कहिलेकाहीँ त्यो सही उपचार नभएको हुने गर्छ। दोस्रो कुरा, तपाईँले औषधि प्रयोग गर्दा कीटाणु निर्मूल नभएसम्म प्रयोग गर्नुपर्ने हुन्छ। बिचमा औषधि छुटाउनु भयो अथवा औषधि खाँदै गरेर प्रयोग गर्दै गरेर चाहिँ बिचमा छोडिदिनु भयो भने पनि त्यो कीटाणु बाँकी रहेको कीटाणुहरूबाट फेरि फैलिएर आउँछ। र निको नहुने अर्को कारण भनेको तपाईँ को भनौँ विवाहित महिलाहरूको हकमा श्रीमानको या अरू कोही सेक्स पार्टनर छ भने सेक्स पार्टनरको पनि यौनाङ्गमा त्यो कीटाणु गएको हुन्छ र सेक्स पार्टनरबाट फेरि कीटाणु फर्केर आउँछ, फेरि सर्छ आफूलाई र त्यसले लक्षण देखाउन थाल्छ। त्यसकारणले अब गर्नुपर्ने के त भन्दा कीटाणुको पहिचान गर्ने गरी अब सम्बन्धित विषयको विशेषज्ञ चिकित्सकसँग चेकअप गराउने र पूर्ण समयसम्म भन्नाले डाक्टरले भनेअनुसार कम्प्लिट कोर्स औषधि सेवन गर्ने र विवाहितहरूको हकमा अब श्रीमानको लागि पनि र अन्यको लागि आफ्नो कोही सेक्स पार्टनर छ भने सेक्स पार्टनरको लागि पनि औषधि उपचार गर्ने। यति गर्ने हो भने यो समस्याबाट मुक्त हुन सकिन्छ। र यो बाहेक आफ्नो यौनाङ्गको सरसफाइमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। यौनाङ्ग सफा गर्दा साबुन प्रयोग गर्नु हुँदैन, सफा गर्दा पानी मात्रै प्रयोग गर्ने र सफा गरेपछि टिस्यु पेपरले पुछेर सुक्खा पनि राख्ने गर्नुपर्छ। यति भयो भने यस्तो समस्याबाट चाहिँ मुक्त हुन सकिन्छ। तपाईँहरूसँग पनि यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, जिज्ञासाहरू छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com मा पठाउन सक्नुहुन्छ। हामी क्रमैसँग तपाईँहरूको समस्या लिँदै जानेछौँ। र म अर्को प्रश्न लिन चाहन्छु। 24 वर्षको साथीले पठाउनु भएको छ। म अविवाहित पुरुष हुँ। केही महिनापछि प्रेमिकासँग मेरो बिहे हुनेवाला छ। मेरो समस्या के हो भने उसँग मेरो हप्तामा 2 पटक जस्तो सेक्स हुन्छ। मेरो लिङ्ग साधारण व्यक्तिको जस्तै छ, तर बिस्तारै सेक्स गर्ने बेलामा पनि मेरो लिङ्गको टुप्पोको पछाडि टाँसिएको छाला, जुन फ्रेनुलम भनेरै लेख्नु भएको छ, च्यातिने गर्छ, रगत आउँछ, दुखाइ हुन्छ। त्यसैले यो कारणले गर्दा त्यो छालालाई काटेर सजिलैसँग फर्काउन मिल्ने गराउने मन छ। के यो सम्भव छ र कुन ठाउँमा गराउँछ भनेर अरू उपाय कुनै छ कि भन्नु पनि भएको छ। लिङ्गको जुन अगाडिको छाला, टुप्पामा भएको जुन फर्किने छाला जसलाई फोरस्किन भनिन्छ, त्यो चाहिँ तल्लोपट्टि भागमा पातलो एक खालको झिल्ली हुँदै लिङ्गको अग्रभागमा जोडिएको हुन्छ, जसलाई फ्रेनुलम भनिन्छ। यो फ्रेनुलम कसैको अलिकति लामो हुन्छ, कसैको अलिकति छोटो हुन्छ। यो चाहिँ जन्मिँदै त्यो खालको अवस्था भएर आउने हो, पछि गएर यस्तो विकसित हुने चाहिँ होइन, पहिलेदेखि नै आउने हो। अब फ्रेनुलम कसैको छोटो छ भने उत्तेजित अवस्थामा अगाडिको छाला फर्काउँदाखेरि लिङ्ग बाङ्गो हुने गर्छ र कोही कोहीलाई यौन सम्पर्कमा पीडा हुने अनि त्यही भागमा च्यातिने, घाउ हुने जस्ता समस्याहरू पनि आउने गर्छन्। अब यसको समाधान भनेको जुन फ्रेनुलम छ त्यसलाई सर्जिकल उपायद्वारा मिलाउने हो, जसलाई फ्रेनुलोप्लास्टी गर्ने भनिन्छ। यो एउटा माइनर खालको सर्जरी हो, बेहोस बनाएर गर्नु पर्दैन। साधारण त्यही भागमा हाम्रो लाटो बनाउने सुई लगाएर यो अपरेसन गर्न सकिन्छ। र यो साधारण अपरेसन भएको हुनाले दुखाइ पनि साधारण नै हुन्छ। र यो गर्ने चाहिँ शल्य चिकित्सकले हो। तपाईँले आफ्नो पाएक पर्ने ठाउँमा गएर शल्य चिकित्सकसँग परामर्श गरेर यो फ्रेनुलोप्लास्टी गराउन सक्नुहुन्छ। र फ्रेनुलोप्लास्टी गर्दाखेरि पछि गएर कुनै पनि तपाईँलाई समस्या आउँदैन। र सम्भव छ भन्ने कुरा त बुझिहाल्नुभयो होला। अरू उपाय भनेको तपाईँले यौन सम्पर्कको बेलामा प्रशस्त लुब्रिकेसनहरू प्रयोग गर्नुभयो भने तत्कालको लागि चाहिँ केही सहजता चाहिँ हुनसक्छ। तर दीर्घकालीन समाधान भनेको चाहिँ फ्रेनुलोप्लास्टी गर्ने नै हो। अर्को प्रश्न रहेको छ, उहाँ लेख्नुहुन्छ, 25 वर्षको पुरुष हुँ, मलाई गाइनेकोमेस्टिया भएको छ, जसले गर्दा घुम्न, स्विमिङ जाँदा र दैनिक जीवनमा धेरै असजिलो महसुस हुन्छ। यसको समाधान कसरी गर्न सकिन्छ र उपचारका सम्भावित उपायहरू के के हुन्, जानकारी दिनुहोला भन्नुभएको छ। पुरुषहरूको जुन स्तनको ग्रन्थि छ त्यो अत्यन्तै सानो हुन्छ र लगभग त्यो नभए जस्तै हुने गर्छ। बाहिरबाट छाम्दा हेर्दा देखिने गर्दैन। तर विशेष परिस्थितिहरूमा चाहिँ यो कोही कोही व्यक्तिहरूमा त्यो ग्रन्थि बढ्दै जाने र झट्ट हेर्दा महिलाको जस्तो स्तन देखिने अवस्था हुन्छ। यसलाई गाइनेकोमेस्टिया भनिन्छ। गाइनेकोमेस्टियाको एकिन यही हो कारण भन्ने कुरा पत्ता लागेको छैन। कतिपय औषधिहरूको प्रभावले गर्दा पनि यस्तो भइराखेको हुन्छ। कतिपयमा शरीरमै हर्मोनल चेन्जेसहरू पनि आएको हुनसक्छ भने कतिपय वंशाणुगत गुण अनुसारले पनि यस्तो भएको हुनसक्छ। अब गाइनेकोमेस्टिया भइसकेको छ भने तपाईँले यदि कुनै औषधि प्रयोग गर्न राख्नु भएको छ भने त्यो औषधिहरू बन्द गर्न सक्नुहुन्छ या वैकल्पिक औषधि प्रयोग गर्न सक्नुहुन्छ। र हर्मोनहरूको अवस्था चेक गरेर हर्मोनमा गडबडी छ भने त्यसलाई ब्यालेन्स गर्ने, हर्मोनको अवस्था सुधार्ने औषधिहरू पनि प्रयोग गर्न सकिन्छ। तर यी सबै अवस्था हुनैपर्छ भन्ने पनि छैन। यस्तो केही नभइकन पनि गाइनेकोमेस्टिया भइराखेको पाइन्छ। अब त्यस्तोमा कतिपयको गाइनेकोमेस्टिया आफै हराएर पनि गएको पाइन्छ, तर पनि धेरैजसोको गाइनेकोमेस्टिया रहिराख्छ। अब तपाईँलाई असहज हुन्छ भने, त्यसले धेरै नै असहज गरिराखेको छ भने यसलाई सर्जरी गरेर त्यो ग्रन्थि नै हटाउनु नै सबभन्दा थायी उपचार चाहिँ हुन्छ। त्यो सर्जरीको लागि तपाईँले शल्य चिकित्सकसँग सल्लाह गर्नुपर्ने हुन्छ। अर्को प्रश्न रहेको छ, म 23 वर्षको विवाहित पुरुष हुँ। मेरी श्रीमतीको उमेर 19 वर्ष छ। हाम्रो विवाह भएको 3 वर्ष भयो। 9 महिनाको छोरी पनि छिन्। अहिले म विदेशमा 1 वर्षदेखि बसिरहेको छु। मेरी श्रीमतीले भनिन् कि छोरी जन्मेपछि महिनावारी नै भएको छैन। यसबारे कसैलाई नभनेको र उपचार पनि नगरेको भन्नुभएको छ। र यो समस्या किन आउँछ, यो सामान्य हो कि के कारणले हुन्छ, रोकथाम समाधानको बारेमा भनिदिनु होला भन्नुभएको छ। महिनावारी चाहिँ जब बच्चा जन्मिन्छ त्यस पछाडि साधारणतया 3 देखि 6 महिनामा सुरु हुने गर्छ। तर यो अवस्था सबै महिलाहरूको हकमा लागू हुँदैन। कतिपय महिलाहरूको चाहिँ ढिलो हुने र कोही कोहीमा त जबसम्म बच्चाले स्तनपान गरिराखेको छ, बच्चाले दुध खाइरहन्छ, तबसम्म नहुने पनि भएको पाइन्छ। यो किन हुन्छ भने बच्चाले जुन दुध खाइराखेको हुन्छ त्यो बेलामा महिलाहरूमा यो प्रोल्याक्टिन हर्मोनको मात्रा बढिराखेको हुन्छ र प्रोल्याक्टिन हर्मोनको प्रभावले गर्दाखेरि महिलाको अन्डा निस्किने जुन सिस्टम छ त्यो रोकिराखेको हुन्छ, अन्डा निस्किँदैन, त्यो सिस्टम नै स्टप भएर बसेको हुन्छ र त्यसकै प्रभाव स्वरूप चाहिँ महिनावारी नभएको हो। यसलाई सामान्य रूपमै लिनुपर्ने हुन्छ, यो कुनै रोग होइन। यसलाई औषधि उपचार पनि गरिराख्नु पर्दैन, मात्रै केही समय लाग्ने कुरा हो। केही समय पर्खिनुहोस् र पछि स्वाभाविक रूपमै महिनावारी सुरु भइहाल्छ। यसमा औषधि उपचार गरिराख्नु पर्दैन। यस कार्यक्रममा तपाईँहरूले पठाउनुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित समस्या जिज्ञासाहरूको बारेमा सल्लाह सुझाव परामर्श दिने गरिन्छ। तपाईँहरूसँग पनि समस्या जिज्ञासाहरू छन् भने हाम्रो इमेल एड्रेस yaunkakura@gmail.com मा पठाउन सक्नुहुनेछ। हामी क्रमैसँग तपाईँहरूको समस्याको बारेमा सल्लाह सुझाव दिने नै छौँ। र अर्को प्रश्न म लिन चाहन्छु। उहाँले धेरै लामो लेखेर पठाउनु भएको छ समस्या। यसको मैले छोटकरीमा भन्न चाहेँ। उहाँहरू विवाह भएको 3 वर्ष भयो र उहाँको उमेर 22 वर्ष छ र 2 वर्षको छोरा छ। र पहिले महिनावारी सबै ठिकै थियो, कहिलेकाहीँ गडबडी हुने थियो र बिचमा महिनावारी जुन इरेगुलर भए पनि बिचमा बच्चा सानै हुँदाखेरि अर्को गर्भ बसेको थियो 1 वर्ष अगाडि र गर्भ चाहिँ उहाँहरूले गर्भपतन गराउनु भयो औषधिको प्रयोगबाट र अहिले चाहिँ 1 महिनादेखि महिनावारी जुन सुरु भएको थियो त्यस पछाडि रगत रोकिएको छैन र यसले चाहिँ यो के कारणले होला, के समाधान हुन सक्छ भनेर सोध्नु भएको छ। अब महिनावारी बच्चा जन्मिसकेपछि महिनावारी जब सुरु हुन्छ त्यो पहिले जस्तै एक एक महिनामा नै हुनुपर्छ भन्ने जरुरी छैन। केही ढिलो पनि हुनसक्छ, केही चाँडो नै हुनसक्छ। किन भन्दा हर्मोनहरू सम्पूर्ण रूपमा पहिलेकै अवस्थामा आइसकेको हुँदैन। त्यसकारणले त्यसलाई सामान्य रूपमा लिनु पर्यो। र गर्भपतन 1 वर्ष अगाडि गराउनु भएको छ औषधि प्रयोगबाट र त्यसको प्रभावले यो भएको हो कि भन्ने पनि तपाईँको जिज्ञासा रहेको पाइन्छ। अब गर्भपतन गराउँदाखेरि जुन औषधिको प्रयोग गरिन्छ त्यो चाहिँ प्रत्यक्ष रूपमा डाक्टरको सल्लाह लिएर डाक्टरकै निगरानीमा मात्रै प्रयोग गर्नुपर्छ। मेडिकलबाट आफ्नै विचारले लगेर प्रयोग गर्नु एकदमै जोखिमपूर्ण हुन्छ। त्यसबाट समस्याहरू आउने गर्छन् विभिन्न किसिमका। तर जति समस्या आउँछन् त्यो केही हप्ताभित्रैमा देखिन सक्छन्, धेरै पछि देखिने भन्ने चाहिँ होइन। जस्तो मुख्य समस्या त्यसबाट के हुन्छ भने जुन गर्भ बसेको छ त्यो भ्रूण को सम्पूर्ण भाग पाठेघरबाट ननिस्केर केही भागहरू पाठेघरमै अड्किने अवस्था हुने गरेको पाइन्छ। त्यस्तो भएको छ भने चाहिँ त्यसले पनि पाठेघरबाट धेरै नै रगत बग्ने, लामो समयसम्म रगत बगिराख्ने अवस्था आउँछ। त्यही भएर डाक्टरले प्रत्यक्ष निगरानीमै औषधि दिँदा पनि केही दिन पछाडि भिडियो एक्सरे गरेर पाठेघरमा केही अड्केको छ छैन, केही बाँकी छ छैन हेर्ने गरेको हुन्छ। र केही छैन भने मात्रै त्यो सम्पूर्ण रूपमा गयो र अब असर गर्दैन भन्ने बुझिन्छ। अब तपाईँहरूले त्यो बिचमा अल्ट्रासाउन्ड गर्नुभयो कि भएन त्यो कुरा त थाहा भएन, तर पनि यदि त्यो त्यो औषधि प्रयोग गरेकै कारणले यसरी ब्लिडिङ हुन्छ भने त्यो एक हप्ताभित्रैमा अथवा लगभग हप्ता 10 दिनमै हुने कुरा हो, त्यसले लामो समय चाहिँ लिँदैन। र तपाईँले भन्नुभएको छ एक वर्ष अगाडि नै हो यो भन्नुभयो हुनाले सम्भवतः त्यो औषधिको प्रयोगको कारणले गर्दा यो भइराखेको छैन, बरु अन्य कारणले गर्दा उहाँको हर्मोनहरूमा गडबडी भयो र त्यही गडबडीको कारणले गर्दा महिनावारी हुँदाखेरि रगत बगिराखेको छ। अब यसरी धेरै रगत बग्दाखेरि चाहिँ अन्य शारीरिक समस्या आउन सक्छन्, जस्तो रक्त अल्पता हुने, रिङ्गटा लाग्ने लगायतका समस्याहरू हुन्छन्। त्यसकारणले अब धेरै रगत जाँदाखेरि तत्कालै उपचार गराउनु आवश्यक हुन्छ र उपचार गर्नुभन्दा अगाडि जाँचहरू गरिन्छ। उहाँको समग्र शारीरिक अवस्था, हर्मोनहरूको अवस्था के छ, पाठेघरमा केही वस्तु अड्केको छ छैन भन्ने कुराहरूको जाँच गरेर सोही अनुसारले औषधि उपचार गरेपछि यो समस्या चाहिँ ठिक गर्न सकिन्छ। हस् त, आजको लागि यौनका कुरा कार्यक्रम यति नै। हामी हरेक शुक्रबार तपाईँहरूकै सल्लाह सुझाव समाधान दिनको लागि आउने नै छौँ। आजको लागि म डाक्टर बद्रीप्रसाद भट्टराई बिदा हुन चाहन्छु। योहो टेलिभिजन हेर्दै गर्नुहोला। हस् त, नमस्ते, शुभरात्रि।
यौन समस्या र जिज्ञासाका साथै घरेलु उपचार विधिबारे डाक्टर सुबोध कुमार पोखरेलद्वारा प्रश्नोत्तरको रूपमा लिखित पुस्तक यौनका कुरा सर्वत्र बजारमा उपलब्ध छ। पुस्तकका लागि सम्पर्क 9801379580।
यहाँ स्त्री पुरुष दुवैमा यौन चाहनाको कमी, यौन दुर्बलता, धातु रोग, सरुवा रोग, निसन्तानपन, यौनाङ्ग विकास, महिनावारीमा गडबडी, सेतो पानी बग्ने, योनि चिलाउने, योनिद्वारमा घाउ खटिरा सम्बन्धी सम्पूर्ण उपचार गरिन्छ।
माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँ। फोन 01 5325535, मोबाइल नम्बर 9841491186।
कमर बढी जस्तो मेरो कमर दुख्ने थियो। अहिले 8-9 वटा जति अस्पताल गइसकेँ, अहिले जस्तोको त्यस्तो भइरहेछ। अहिले केही छैन, अहिले मेरो पुरा निको भइसक्यो।
यो हस्पिटलमा आएदेखि ठिक छ, मलाई राम्रो छ।
विगत 16 वर्षदेखि आयुर्वेदिक क्षेत्रमा नै उत्कृष्ट ओम धन्वन्तरी आयुर्वेद हस्पिटलमा बिना अपरेसन पाइल्स, फिसर, फिस्टुलाको चार सूत्र विधिबाट सफल उपचार गरिन्छ। सम्पर्क ओम धन्वन्तरी आयुर्वेद हस्पिटल प्राली, थुम्बाराही चोक, काठमाडौँ। Phone number 9801389580।